परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि गत हप्ताको जस्तो चंगाईको बारेमा हामी कुरा गर्न गइराखेका छौँ। चंगाईको सन्दर्भमा हामीले योभन्दा अगाडि आठ अध्यायसम्म यानि कि 8 भागसम्म हामीले हेरिसकेका छौँ। अब आज हामी हेर्नेछौँ 9 भाग। ढिला नगरिकन म तपाईँहरूलाई 9 भागमा लिएर जान चाहन्छु। आज हामी के हेर्नेछौँ? चंगाईको बारेमा। आज हाम्रो क्लास के हो? चंगाई। चंगाई भनेको कस्तो त भन्दा दैवी शक्तिको चंगाई। दैवी शक्तिको चंगाई हुनको लागि के के चाहिन्छ, के के हुनुपर्छ, हामी कस्तो हुनुपर्छ, परमेश्वरले के चाहनुहुन्छ, हामीले के चाहिरहेछौँ, किन पुगेको छैन, किन पुगेको छ, यी सबै कुराहरू हामी गरिराखेका छौँ। त्यसकारण तपाईँहरूलाई चंगाईको बारेमा मैले योभन्दा अगाडि 8 घन्टा छलफल गरिसकेको छु। आज 9 घन्टामा हामी आएका छौँ। आज योभन्दा अगाडिको हामीले के हेर्दै थियौँ त भन्दाखेरि 1 कोरिन्थी 6:13, तपाईँहरूलाई कतिजनालाई याद छ? 1 कोरिन्थी 6:13 के भन्दै थियो त भन्दा प्रभुको निम्ति शरीर, हाम्रो शरीर चाहिँ प्रभुको निम्ति हो भनेर भन्दै थियौँ। आज पनि हामी त्यही पदबाट कुरा गर्न लागिराखेका छौँ 9 भागमा, अर्थात् 1 कोरिन्थी 6:13 हामी हेर्नेछौँ। 1 कोरिन्थी 6:13 के भन्छ त भन्दाखेरि फेरि पनि पढेर म सुनाउन चाहन्छु, भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुन्छ, दुवैलाई नाश गर्नुहुनेछ। अब त्यसपछि आएर शरीर व्यभिचारको निम्ति होइन, तर अब तर कुरा आयो, के त के को निम्ति हो त? तर प्रभुको निम्ति हो। हाम्रो शरीर प्रभुको निम्ति हो भन्ने बारेमा योभन्दा अगाडि भनिसकेको छु। अब आज चाहिँ म के भन्छु, त्यसपछि प्रभुको निम्ति हो मात्रै होइन, र त्यसपछि के छ, प्रभु शरीरको निम्ति हुनुहुन्छ। हाम्रो शरीर प्रभुको निम्ति, प्रभु हाम्रो शरीरको लागि। बुझ्नु भएन कुरा? परमेश्वर मात्रै हाम्रो शरीरको लागि होइन, हाम्रो शरीर पनि परमेश्वरको लागि हुनुपर्छ। यही कुरा तपाईँलाई हामी बुझ्नुपर्दछ। त्यसकारण आजको वचनको यानि कि आजको पाठको शीर्षक रहेको छ प्रभु शरीरको लागि हुनुहुन्छ, अर्थात् प्रभु येशू हाम्रो शरीरको लागि हुनुहुन्छ। अस्ति भनेका थियौँ हाम्रो शरीर परमेश्वरको लागि हो। आज हामी भन्दैछौँ परमेश्वर हाम्रो शरीरको लागि हो। आमेन। भनेपछि के हो त? हो त्यहाँ चंगाई हुँदैन, चंगाईको कुराहरू त्यसरी हुन्छ प्रियजनहरू। त्यसकारण म तपाईँहरूको माझमा लगभग 5-6वटा पोइन्टहरू लिएर आएको छु साना साना, त्योबाट हामी कुराकानी गर्नेछौँ। विशेष गरेर हामी हेर्नेछौँ 1 कोरिन्थी 6:13। पहिलो मेरो भनाइ के छ, पोइन्ट के छ त भन्दाखेरि परमेश्वरसँगको पारस्परिक सम्बन्ध। हेर्नुहोस् है, हाम्रो जिन्दगी के छ भन्दाखेरि सम्बन्धमा जिउनु पर्दछ। सम्बन्धमा जिउनको लागि परमेश्वरले हामीलाई बनाउनु भएको छ। आमेन। परमेश्वर सम्बन्धको लागि कोसँग सम्बन्ध त भन्दाखेरि परमेश्वरसँगको सम्बन्ध। जब परमेश्वरसँगको सम्बन्ध हामी बनाउन चाहन्छौँ भने हामी के गर्छौँ? परमेश्वरलाई नै हामी शरीर दिन्छौँ। जब हामी परमेश्वरलाई शरीर दिँदैछौँ भनेदेखि के हुन्छ? परमेश्वरले हामीलाई दिनुभएको शरीरसँग भेटघाट हुन्छ। प्रभु येशूले हामीलाई शरीर दिनुभएको छ। यसको मतलब किन दिनुभएको छ त भन्दा तिम्रो शरीर मलाई देऊ, साटफेर गरौँ। साटफेर गरौँ भनेको के हो? पारस्परिक सम्बन्ध। प्रियजन, जब परमेश्वरको मानिससँगको सम्बन्ध पारस्परिक हुन्छ भनेपछि यो उसको लागि, ऊ उसको लागि। उदाहरणको लागि तपाईँलाई म बताउन चाहन्छु, पति र पत्नी, पति पतिको लागि, पत्नी पतिको लागि। आमेन। कतिजनाले आमेन नभन्ला, फेरि भन्नुहोस्, पति पत्नीको लागि, पत्नी पतिको लागि, त्यहाँ अर्को कुनै उपाय छैन प्रियजन। त्यस्तै गरिकन त्यहाँ कुनै उपाय छैन। पति पत्नीको शरीरको लागि, पत्नी पतिको शरीरको लागि। त्यस्तै गरिकन यो अघिल्लो हप्ता पनि मोहन दाईले भन्दै हुनुहुन्थ्यो हामी दुलैहरू हौँ। त्यस्तै गरिकन हामी आफूले आफूलाई दुलै सम्झिनुहोस्, पत्नी भनेर सम्झिनुहोस्। तपाईँको शरीर जसरी पतिको लागि हो, त्यस्तै तपाईँको शरीर प्रभु येशूको लागि हो। जसरी पतिको शरीर पत्नीको लागि हो, त्यस्तै प्रभु येशूको शरीर पनि हाम्रो लागि हो। आमेन। त्यस कारणले गर्दाखेरि यहाँ के त परमेश्वरको शरीर र मानिसको शरीर, विशेष गरी प्रभु येशूको शरीर र मानिसको शरीर एकै ठाउँमा मिल्नको लागि परमेश्वरले चाहनुहुन्छ। हालेलुया। जहिले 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 पनि हामी जब स्वर्गमा जान्छौँ नि, प्रभु येशू सँगै रहने हो।
किनभने जसरी तपाईँ हामीसँग पतिसँग पत्नी जहिले पनि हुन्छ, पत्नी पतिसँग जहिले पनि हुन्छ, ठिक त्यस्तै प्रकारले प्रभु येशू पनि त्यहाँ स्वर्गमा मान्छेकै रूपमा हुनुहुन्छ। हामी पनि यो थोत्रो शरीर छोडेर नयाँ शरीर लिएर जान्छौँ अनि हाम्रो शरीर उहाँको शरीरसँग जान्छ, उहाँसँगै हामी बस्छौँ। त्यस कारणले के त भन्दाखेरि प्रियजनहरू हो, हामीले बुझ्नु पर्ने कुरा के छ भने हामीलाई प्रभु येशूले आफ्नो शरीर दिइसक्नु भएको छ। अब हामी चाहिँ उहाँलाई दिन्छौँ कि दिँदैनौँ? मेरो शरीर तपाईँकै लागि हो भनेर हामी भन्छौँ कि भन्दैनौँ? मेरो शरीर भनेको के हो? यो भौतिक शरीर मात्र होइन प्रियजनहरू। यो भौतिक शरीरमा हामीले जब अभ्यास गर्छौँ, तर हाम्रो यसपछि बन्ने नयाँ शरीर प्रभु येशूकोमा जाने योग्यको हुन्छ, नत्र भने योग्यको हुँदैन। भन्नुको मतलब के हो त भन्दाखेरि पारस्परिक सम्बन्ध हुनुपर्छ परमेश्वरसँग। किनभने प्रभुले के भन्नुभएको छ? प्रभुको शरीर के भन्नुभएको छ? प्रभु हाम्रो शरीर के को निम्ति त भन्दाखेरि 1 कोरिन्थी 6:13 के भनेको छ? शरीर व्यभिचारको निम्ति होइन। भनेपछि शरीर व्यभिचारको निम्ति होइन भन्नुको मतलब के होइन भनेदेखि यो मात्रै होइन कि कुनै घरमा श्रीमती हुँदाहुँदै अर्कोमा अर्को गर्लफ्रेन्डमा गएर चाहिँ समय बिताउनु अनि शारीरिक सम्बन्ध गर्नु भन्नेको यो मात्रै होइन, त्योभन्दा खतरा कुरा अर्को छ। त जो मान्छेले आफ्नो पतिलाई छोडेर अर्को पतिसँग चाहिँ के व्यभिचार गर्छ हो, त्यो पत्नी पतिको नजरमा नराम्रो। त्यस्तै पत्नी पनि, पत्नी गयो भने पतिको नजरमा नराम्रो, पति गयो भने पत्नीको नजरमा नराम्रो। यो चाहिँ भित्रदेखिको बाहिरदेखिको पाप हो। भन्नुको मतलब के भने यो कहाँनिर यो भन्न खोजेको त भन्दाखेरि जसै हामी प्रभु येशू हाम्रो मालिक हाम्रो पति बाहेक अर्कै पति अथवा सम्पत्ति अथवा चाहिँ के भने अधोगतिमा लाने शैतानको शक्ति, यिनीहरूसँग हामी गयौँ भनेदेखि के हुन्छ? परमेश्वरले के भन्नुहुन्छ? हेर हेर मेरो बुढी चाहिँ व्यभिचारमा गई भनेर भनिदिनुहुन्छ। मेरो दुलही त व्यभिचारमा गई, कति बेला आउँछ आउँछ उसले व्यभिचार गरेर भन्ने कुराहरू आउँछ प्रियजनहरू। त्यसकारण जब जब हामी प्रभुलाई छोडेर जे काम गर्छौँ नि, त्यो चाहिँ व्यभिचार गरेको जस्तै हो परमेश्वरको नजरमा। परमेश्वरलाई छोडेर त्यागेर म चाहिँ फुर्सद भए मात्रै सङ्गतिमा आउँछु भनेको मतलब व्यभिचार गर्न जाँदा जाँदा भ्याएको छैन बुढा, म आज आउन पाउँदिनँ, फुर्सद भयो भने आउँछु, आज अझै पनि ग्राहकहरू आइरहेछन् धमाधम, मलाई थकित भइरहेछ, म आज भ्याउँदिनँ आउन, भोलितिर पर्सितिर मात्रै आउँछु भनेको जस्तै हो। त्यो मनपर्छ तपाईँ पतिहरूलाई? पत्नीहरूलाई मनपर्छ? पतिले त्यसो भन्यो भने बुढी आज चाहिँ तिमी एक्लै सुत है, म चाहिँ आज यहाँ गर्लफ्रेन्डसँग आज चाहिँ यहाँ रमाइलो भइरहेछ, थकित पनि छु, म यतै छु, आज त्यतातिर आउने टाइम छैन भने तपाईँ श्रीमतीले वाह भनेर अनि त्यो भोलि गएर चाहिँ आउँदाखेरि चाहिँ के भने फुलको माला तयार गरेको हुन्छ, के तयार गरेको हुन्छ? जुत्ताको माला तयार गरेको हुन्छ। हो, ठिक्क त्यस्तै हो पति र पत्नीलाई हेर्नुहोस्। पति त्यही भएर वचनमा एफिसीको पुस्तकमा के भनेको छ? पतिको शरीर पत्नीको लागि, पत्नीको शरीर पतिको लागि भन्दै गर्दा प्रभु येशूले यो बुढाबुढीलाई मिलाउने कुरो गरेको होइन, तर हो पनि, तर बढ्ता कुरो चाहिँ के हो त भन्दा मण्डलीलाई आफैसँग मिलाउने कुरा गरेको, मण्डलीलाई आफैसँग मिलाउने कुरा गरेको। त्यसकारण हामीलाई परमेश्वरले के भन्नुहुन्छ भने तिम्रो शरीर मेरो निम्ति हो, मेरो शरीर तिम्रो निम्ति हो। प्रभु येशूले हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो। त्यही भएर त दुलाहरू पतिहरूले के भन्नुपर्छ? पत्नीलाई के गर त भन्दा पत्नीको निम्ति के गर त भन्दाखेरि प्रेम गर, यति प्रेम गर, यति प्रेम गर, बलिदानी प्रेम गर भनेको के हो त भन्दाखेरि प्रभु येशूले गरेको कुरा भन्दै हुनुहुन्छ त्यहाँ। मैले तिमीहरूलाई बलिदानी प्रेम गरेको छु भने तिमीहरूले मलाई आदर गर्नु पर्दैन, तिमीहरूले मसँगै मेरै विश्वासमा बस्नु पर्दैन, मेरै चाहिँ के भनेदेखि अस्ति मोहन दाइले भनेको जस्तो मेरै पतिव्रतामा बस्नु पर्दैन। कहिले 600 उता छिमेकी कहाँ गएछ, त्यहाँ चाहिँ के भनेदेखि केटासँग कुरा गरेको छ, 600 उता बजारमा गए पनि त्यतै कुरा गरेको छ, त्यस्तो मलाई मन पर्दैन। हो, पत्नीले पनि त्यस्तै भन्छ, तिमी कहाँ गएको थियौ, उता गएर कोसँग गफ गरेर आयो। हो, यो कुराहरू हुनै हुँदैन। पतिले पनि पत्नीको कुरा त्यो मनै पराउँदैन पटक्कै, पत्नीले पनि पतिको कुरा त्यो कुरा चाहिँ पटक्कै मन पराउँदा, अरू मन पराए तापनि। हो ठिक छ, आज खानेकुरा छैन, आज भोकै सुतौँ ल, पानी तताएर खाएर, नो प्रब्लम। तर एउटै कुरा उसले मन पराउँदैन, त्यो कुरा पति र पत्नी साटिने कुरा, किनभने पतिको पुरै आफ्नो पत्नी हो, पत्नीको पुरै आफ्नै पति हो। त्यस्तै त्यो कहाँ गएर भनिएको त भन्दा प्रभु येशूको आफ्नै हामीहरू हौँ, हाम्रो आफ्नै प्रभु येशू हो, यहाँनिर त्यो भनिएको छ। त अब उसो भए हामीले आफ्नो शरीर परमेश्वरलाई दिएका छौँ भने परमेश्वरले प्रभु येशूले उहाँको शरीर हामीलाई दिनुभएको छ, हाम्रो लागि मर्नुभएको छ भने हामी दुलैहरूलाई उहाँको आफ्नो दुलै, दुलै भनेको के हो? पत्नी जस्तो होइन। दुलै भनेको एकदम माया गरेको चिज, नौलो चिज, नयाँ चिज, भर्खरै ल्याएको चिज, कहिल्यै खटपट पनि भएको छैन। दुलै भनेको त्यस्तो नयाँ हुन्छ। हुन त आजकल चाहिँ 5 वर्ष 10 वर्षसम्म लभ गर्छन्, के के गर्छन्, छोराछोरी पाइसकेपछि बिहे गर्छन्, त्यो होइन। दुलै भनेको न्यू ब्रान्ड, ब्रान्डेड के एकदम नयाँ, कोही पनि त्यो एउटा नयाँ कार के कोही पनि नचढेको। प्रभु येशूले किन त्यो एउटा चाहिँ गधामा चढ्नुभयो, कोही पनि नचढेको हो? त्यही हो, कोही पनि नचढेको ब्रान्डेड कम्पनीबाट भर्खरै निकालेको, कसैले पनि नचलाएको मोबाइल भनेको जस्तो हो। त्यस्तै गरिकन प्रियजन दुलै भनेको चाहिँ त्यस्तो न्यू हो, ब्रान्डेड हो। तर आजकल त कतिपय अब के भन्नु, त्यतातिर नजाउँ। त्यस्तो नयाँ जुन प्रकार दुलैमाथि दुलै ल्याइसकेपछि दुलैमा केही समस्या छ भने दुलाले हतनपत्त अस्पताल लाने, उपचार गर्ने गर्दैन? गरिहाल्छ। तिमी धन्दा नमान, म तिमीलाई चाहिँ के गर्छु, याद गर्छु, वास्ता गर्छु भनिरहेछ। अहिले मलाई यहाँ गोरु आमाले चाहिँ कहिले यहाँ तातो पानी ल्याइदिया हुन्छ, कहिले चिसो ल्याइदिया हुन्छ, स्यारोनले ल्याइदिया हुन्छ, दुध ल्याइदिया छ, यो पानी ल्याइदिया छ, के खान्छ, खान्न खान्न भन्दा पनि यहाँ ल्याएर थुपारेको छ, खाऊ न खाऊ भनेको छ। किनभने हिजोभन्दा आज, आजभन्दा भोलि अनुहार चाउरी परेर गइरहेछ। कति चिन्ता छ। त खानेले खाइदिँदैन के गर्नु, खानेले खाइदिँदैन के गर्नु, भित्रबाट खानालाई दिँदैन के गर्नु, तर वास्ता धेरै छ नि। त्यस्तै हामी दुलैहरूलाई केही समस्या भयो भने हाम्रो पति, हाम्रो दुला, हाम्रो परमेश्वरलाई वास्ता हुँदैन? पक्का पनि वास्ता हुन्छ। तर त्यस्तो दुलै जो चाहिँ छिनछिनमा बोयफ्रेन्डसँग घुम्न जान्छ, त्यस्तो दुलै बिरामी भएर आयो भनेदेखि के गर्छ दुलाले? म सक्दिनँ, उतै गएर गरेर आऊ, उपचार गरेर उतै गरेर आऊ, म सक्दिनँ भन्दैन? हो, ठिक त्यस्तै हो। हामी जब जब परमेश्वरलाई हाम्रो शरीर दिन्छौँ, शरीर भनेको पुरा जीवन दिन्छौँ, किनभने परमेश्वरले हामीलाई प्रभु येशूले दिइसक्नु भएको छ। तब हामीलाई केही समस्या भयो भने परमेश्वरको जिम्मेवारी होइन त्यो। म यहाँ बिरामी भयो भनेदेखि यहाँ अहिले फेन्ट भएर ढ्याक्क ढलेँ, अस्ति नै बोल्दा बोल्दै फेन्ट भएर ढ्याक्क ढलेको थिएँ म। त्यो बेलामा चाहिँ के यहीँको मान्छे, घरको मान्छेले वास्ता फिक्री गर्नु परेन? जबरजस्ती गर्नै पर्यो, मन नपरे नि गर्नु पर्यो, किनभने ऊ मैसँग छ, हामीसँगै छ, ऊ बाहिर कहीँ गएको छैन, अनुशासित छ, राम्रो छ, कसैलाई पनि यताउता गरेको छैन। अब यसलाई मैले गर्नै पर्छ अनि गर्नै पर्छ। त्यसकारण हामी दुलैहरू प्रियजनहरू परमेश्वरमा शरीर दिएर आनन्दले चाहिँ के भने विश्वासका साथ बसेका छौँ भनेदेखि परमेश्वरले, प्रभु येशूले हामीलाई समस्या परेको बेलामा हाम्रो चंगाई गर्ने उहाँको दायित्व पर्दैन। चंगाई गर्नुहोस् प्रभु, चंगाई गर्नुहोस् प्रभु भन्दैमा मात्रै चंगाई गर्नुहुन्छ परमेश्वरले? गर्नुहुन्न। प्रभु चंगाई गर्ने नगर्ने हजुरलाई थाहा छ, मलाई के भइरहेछ हजुरले देखिरहनु भएको छ, के गर्नुपर्छ गर्नुहोस्। भन्छ नि उतातिर बिहे गर्ने बेलामा पहिला पहिलाको जमानामा, पहिला पूर्व जन्ममा भन्थे मानिसहरू छोरी बिहे गरेर अनुहार पठाउँदा मारे पाप पाले पुण्य भन्थे। त्यो कुरा त्यहाँ लागु हुँदैन, यहाँ चाहिँ लागु हुन्छ। प्रभु मारे पनि मार्नुहोस्, पाले पनि पाल्नुहोस्, तपाईँले जे गर्नुहोस् गर्नुहोस्। पाप र पुण्यको कुरा चाहिँ यता पनि आउँदैन, परमेश्वरको अनुग्रहको कुरा आउँछ। त्यसकारणले प्रियजन, हाम्रो सारा शक्ति, सारा समझ, सारा विचार परमेश्वरकै हो, किनभने हामी उहाँका निजी प्रजा हौँ, निजी दुलै हौँ, निजी राजपुजारी हौँ, निजी चाहिँ के भने राजदूतहरू हौँ, निजी भाइ बहिनीहरू हौँ, निजी आमा हौँ। हालेलुया। वाह, तपाईँ को हुनुहुँदो रहेछ आज पत्ता लाग्यो नि कस्तो मान्छे हुनुहुँदो रहेछ। त्यसकारण हाम्रो शरीर परमेश्वरसँगको, प्रभु येशूसँगको शरीरसँग पारस्परिक सम्बन्धमा बसेका छौँ। हामी एक्लै यहाँ छौँ र? एक्लै हुँदा पनि म एक्लै छु र? छैन नि, म त परमेश्वरसँग छु। हालेलुया। परमेश्वरसँग म बोलिरहन्छु, परमेश्वर मसँग बोलिरहन्छ वचनद्वारा। दोस्रो पोइन्टमा हामी हेरौँ, विश्वासद्वारा ग्रहण गरिने सत्य। अब उसो भएदेखि प्रभु येशू जस्तो दुलहा पाउनु, ह्यान्डसम दुलहा पाउनु एउटा केटीको लागि कस्तो, एउटा केटीले एउटा यस्तो ह्यान्डसम केटा देखिन्छ अरे। पहिला पहिला चाहिँ कोही फिल्मको चाहिँ के कुनै के भन्ने थियो, अनि त्यसपछि केटीहरूले देख्यो भने फेन्टै हुन्थ्यो अरे, फेन्टै हुन्थ्यो अरे। केटालाई देख्दा केटीहरू फेन्टै हुन्थ्यो अरे। अस्ति नै एउटा अमिताभ बच्चनको हेर्दै थिएँ, मेरो त्यो चाहिँ अमिताभ बच्चन मनपर्ने मान्छे हो खास गरिकन। अनि त्यो कौन बने करोडपति हेर्दै थिएँ, एउटा केटी आएर के भनी भनेदेखि त्यो चाहिँ त्यहाँ प्रश्नको उत्तर दिन भनेर आएकी थिए। अनि कुरा कुरैमा के गर्यो, मलाई एउटा कुरा असाध्यै भन्न मन परेको छ, भनौँ कि नभनौँ भनी।
अब 80-85 वर्ष भइसकेको छ अमिताभ बच्चन। अनि भन्नु न भन्नु भन्छ ऊ चाहिँ जवान जस्तो। अनि त्यसपछि आएर उसले के भन्ने, भन्नु त भन्नु, केही त हुँदैन होला नि, गाह्रो त पर्दैन होला नि, होइन केही पर्दैन भन्नुहोस्। भनिसकेपछि उसले मलाई एउटा इच्छा छ भने, के इच्छा छ? मलाई तपाईँसँग बिहे गर्ने इच्छा छ भनिदिए, तपाईँ असाध्यै मनपर्छ मलाई, म आज डाइरेक्ट भनेको, म तपाईँमा चाहिँ प्रपोज गर्न चाहन्छु बिहेको लागि। मरी मरी अमिताभ बच्चन हाँस्यो, सबैजना ताली पड्काएर हाँसे। केटीहरूलाई पनि केटा देखेपछि एकदम एट्र्याक्टिभ हुन्छन् के, किनभने त्यो स्वर राम्रो छ, बोली राम्रो छ, हाइटी छ, एकदम प्रसिद्ध छ, एकदम नराम्रो कुरा केही पनि छैन। ल केटीहरूलाई कस्तो मनपर्छ। आज एकजना बाबुले हाम्रो केटा छ, ल है गुरुबा केटीहरू छ भने भनेर अघि भर्खरै भनिरहेको थियो। अनि केटा एकदम ह्यान्डसम पायो भने केटीहरू के गर्छ, केटीहरू सँगसँगै हिँडेका छन् भने केटा ह्यान्डसम देख्यो भने ओहो ल हेर त भनेर उनीहरूको कुराहरू सुरु हुन थाल्छ। यसको मतलब के हो? केटा पनि त्यही हो, केटी राम्री लाग्यो, एकदम राम्री रहेछ भने केटाहरू के भन्छ, आहा कस्तो राम्रो केटी रहेछ, त्यसलाई त दुलै बनाउन पाए पनि हुन्थ्यो, बिहा गर्न पाए पनि हुन्थ्यो, त्यस्तो मन लाग्छ नि। ठिक त्यस्तै गरिकन हाम्रा परमेश्वरमा केही कमजोरी छ? छैन। हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, प्रसिद्धमा पनि त्यस्तै, सबै कुरामा नम्बर 1, संसारमै ब्रह्माण्डमै नम्बर 1। त्यस कारणले गर्दाखेरि उहाँलाई पाउनलाई तपाईँले कोसिस गर्नु पर्दछ। उहाँ त्यस्तो नम्बर 1 हुनुहुन्छ, ब्रह्माण्डकै नम्बर 1 हुनुहुन्छ। त्यसकारण उहाँलाई पाउन कोसिस गर्नुपर्छ। यही नै असल चाहिँ के भने केटी मान्छे हो। त्यसकारण हामी केटी मान्छे हौँ, हामी केटी मान्छे हौँ। हामी चाहिँ प्रभुसँग चाहिँ हाम्रो के भनेदेखि प्रभुलाई मन पराउनु पर्छ। हामीले दुलालाई जस्तो मन पराउँछ, हामी के भनेदेखि यसलाई चाहिँ दुला बनाउनु पर्छ, यो चाहिँ मेरो मालिक हो भनेर तपाईँले यस्तो मन पराएको केटी छ त केटीको अनुहार, केटीको हृदय लिएर हेर्नुहोस् त केटाहरूले, केटीहरूको त आफ्नो छँदैछ, तैपनि बिहा नगरेको केटीले एउटा यस्तो केटा देख्यो भने वाउ, सबै कुरा नमिलेको केही छैन, सबै आनी बानी सबै कुरा सबै A to Z 100% मिलेको मान्छे भेटायो भने केटीहरू के भन्छ त भन्दा 101 लाइन लाग्दछ। त्यस्तै हाम्रा प्रभु येशू 101 हुनुहुन्छ। अब उहाँमा हामी लाइन लाग्नुपर्छ कि पर्दैन? हो, त्यो सत्य कुरा हो। उहाँ चाहिँ यस्तो शक्तिशाली हुनुहुन्छ, कुनै कुराको कमी छैन। उहाँमा हामीले लाइन लाग्नुपर्छ। त्यो लाइन लाग्नको लागि के हुनुपर्छ त भन्दा हामीले विश्वासद्वारा उहाँलाई ग्रहण गर्नुपर्छ। पहिला के गर्नुपर्छ? I love you भन्नु पर्यो पहिला। तपाईँहरू कतिजनाले I love you भन्नुभएको होला आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई? I love you, I love you Lord, I love you Jesus, I love you प्रभु येशू, तपाईँलाई म प्रेम गर्छु, तपाईँलाई म यो जिन्दगी दिन्छु, तपाईँलाई म यो शरीर दिन्छु, तपाईँलाई म यो हृदय दिन्छु, तपाईँले जे भने पनि म गर्छु। तपाईँले मन परेको मान्छेले के भन्यो भने के मान्नु? जे पनि मान्छु भन्नुहुन्छ होइन, नमान्ने कुरै छैन। तपाईँ गएर यो खोलामा हम फाल्यो भने पनि मान्छु, तपाईँले यो गर भने तपाईँ र म सँगसँगै कतिजना केटाकेटीहरू दुईजना मन मिलेका बिहा गर्न पाएनन् भने के गर्छन्? सँगै बाँधिन्छन्, शरीर बाँध्छन्, अनि त्यसपछि रुखमा जान्छन्, त्यो डोरीले चाहिँ रुखमा बाँध्छन्, दुईजना अगालो मारेर बाँध्या छँदैछ, दुईजना अगालो मारेर तुर्लङ्ग झुन्डिन्छन्। के गरेको थियो? संसार मलाई चाहिँदैन, मात्र तिमी भए पुग्छ। संसार, उसले पनि मान्छ, संसार मलाई चाहिँदैन, मात्र तिमी भए पुग्छ। न मलाई बाउआमा चाहियो, न मलाई छिमेकी चाहियो, न मलाई साथी चाहियो, नथिङ, मलाई केही चाहिँदैन, मात्र यो केटा चाहिन्छ। अनि केटाले पनि भन्छ मलाई बाउआमा चाहिँदैन, मलाई छिमेकी चाहिँदैन, दाजुभाइ चाहिँदैन, यो कोही चाहिँदैन, संसार चाहिँदैन, मलाई तिमी केटी मात्रै चाहिन्छ। तर यदि हामीलाई समाजले एक हुन दिएन भनेदेखि हामी के गर्ने? एक हुन नछोडिकन नछोड्ने। कसले हामीलाई एक बनाउँदा, कसले हामीलाई छुटाउँद सक्दो रहेछ? ल हामी यसो गरौँ भनेर उनीहरूले गरेर ल त ल गरौँ, हामी अब संसारको लागि होइन, हामी एक आपसको लागि हो भनेर उनीहरू के गर्छन्? झुन्डिएर मर्छन्। एकले अर्कालाई दिए होइन त ज्यान, जीवन, एकले अर्कालाई जीवन दिए। त्यस्तै गरिकन प्रियजनहरू गएर मर्नुहोस् भनेको होइन, तर त्यस्तै गरिकन हामीले पनि प्रभु येशूलाई के त भन्नु पर्यो भने न त बाउआमा, न त को, न त छिमेकी, न त संसार, नथिङ बट ओन्ली जिसस। हामीले उहाँलाई यसरी चाहिँ ग्रहण गर्नुपर्दछ। यो भनेर ग्रहण गर्ने हो, के भनेर ग्रहण गरेँ गरेँ भनेर ग्रहण गर्ने होइन, यसरी ग्रहण गर्ने हो। म I will live only for Jesus.
I will live only for Jesus भनेर म येशूको लागि मात्रै, येशूको खातिर मात्रै जिउँछु। मेरो आत्मा, मेरो प्राण, मेरो शरीर, मेरो योजना, मेरो सम्पूर्ण कुरा मात्र येशूको लागि हो भनेर हामीले जिएर चाहिँ के भने समर्पित भएर, विश्वासका साथ समर्पित भएर ग्रहण गर्यौँ भने त्यही नै सत्य हुन्छ, जुन सत्यले तपाईँलाई प्रभु येशूले के गर्नुपर्ने उहाँको जिम्मेवारी हुन्छ। त हामी कहिले यता जान्छौँ, कहिले उताको बोयफ्रेन्डमा जान्छौँ, कहिले यता दायाँ घरको बोयफ्रेन्डमा जान्छौँ, कहिले श्रीमानकोमा आएर पनि कुराकानी एक रात यता पनि बसेकै छौँ, कहिले उतातिर गएका छौँ, कहिले सहरतिर, कहिले गाउँतिरको बोयफ्रेन्ड, कहिले कता कहिले कता, फोनमा मात्रै बसिरहेछौँ भने असली श्रीमानले त माया गर्दैन होला नि त। हो, तर असली श्रीमानले माया गर्नलाई चाहिँ असली श्रीमानमा चाहिँ के भने पतिव्रता भएर चाहिँ बसेको नारीले के भन्छन् त आफ्नो पतिलाई भने म अन्त कहाँ गएको छु र तपाईँले मात्रै मेरो वास्ता फिक्री गर्ने, मलाई के भएको छ त्यो सबै जिम्मेवारी तपाईँले लिनुपर्छ। श्रीमानले भन्न सक्छ अनि कि हो हो म गर्छु गर्छु गरिरहेको छु, यो काम गर्न नसकेमा सरी सरी गर्दैछु गर्दैछु, don't worry don't worry, गर्छु गर्छु। तर प्रभुले भन्नुहुन्छ तिमी म कहाँ मात्रै छौ, ममा मात्रै छौ, ममा समर्पित छौ, ममा विश्वासद्वारा ग्रहण मलाई गरेका छौ, ममा तिमी आएका छौ, तिम्रो शरीर आत्मा प्राण शरीर सबै मलाई दिएको छ भने तिमीलाई वास्ता नगर्ने त। एउटा खतरा, एउटा खराब बाउले त आफ्नो छोराछोरी भोकायो भने सर्प दिँदैन माछा नै दिन्छ भनेदेखि म तिमीलाई दिन सक्दिनँ राम्रो कुरा जब तिमी मेरो हौ भने, जब तिमी मेरी हौ भने प्रभु येशूले। त्यसकारण हामीले उहाँ के हुनुपर्दछ, हामी सबै मण्डलीहरू हौँ, हामी सबै उहाँ के हुनुपर्छ प्रियजनहरू। त्यस्तै गरी तेस्रो कुरा के छ त भन्दा व्यावहारिक पवित्रतामा सहयोग। व्यावहारिक पवित्रतामा प्रियजन, जब जब हामी परमेश्वरलाई हाम्रो शरीर दिन्छौँ, परमेश्वरले हामीलाई उहाँको शरीर दिनुहुन्छ। यानि कि जब जब हामी पारस्परिक सम्बन्धमा हुन्छौँ तब तब के हुन्छ त भन्दा हामीमा परमेश्वरको शक्ति आउँछ। जब जब हामीमा परमेश्वरको शक्ति आउँछ तब तब हामीमा के हुन्छ? परिवर्तन हुन थाल्छ। के को परिवर्तन हुन थाल्छ? पवित्रताको परिवर्तन हुन थाल्छ। उदाहरणका लागि मद्यपान गर्न छोडेको व्यक्तिले मद्यपान या त्यो रक्सी खान छोडेको छ विश्वास गरेर, तर साथी साथीको लय लयमा कहिलेकाहीँ उस्तै छास्छ झुक्किएर अलिकति चाख्न सक्छ, चाख्दा चाख्दै विश्वास बिर्सिन्छ, टन्नै खान सक्छ। तर हाम्रो प्रभु येशूले विश्वास गर्नेहरूलाई कहिल्यै पनि धोका दिनुहुन्न। एकजना विश्वास गरेको मान्छेले प्रभुलाई धोका दिएर रक्सी खान्न भनेको मान्छेले खान सक्छ, तर प्रभु येशूले त्यो काम कहिल्यै पनि गर्न सक्नुहुन्न। प्रभु येशूले जहिले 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 पनि हाम्रो कुभलो कहिल्यै सोच्नुहुन्न, जहिले पनि असल मात्रै सोच्नुहुन्छ, किनभने हामीले विश्वासका साथ उहाँमा हाम्रो शरीर दिएका छौँ। त के हुन्छ त त्यसपछि भन्दा परमेश्वरको शक्ति हाम्रो शरीरमा आउँछ। परमेश्वरको शक्ति भनेको पवित्र आत्माको शक्ति, किनभने त्यो पवित्र आत्माको शक्ति पनि एउटा शरीर नभएको नै हो, तर सम्पूर्ण कुरा परमेश्वरै हो, व्यक्ति नै हो, हामी जस्तै हो। त उहाँ आउनुहुन्छ, प्रभु येशू पवित्र आत्मामा आउनुहुन्छ अनि हामीसँग बस्नुहुन्छ। जब जब हामी पनि हाम्रो पनि आत्मा प्रभु येशूलाई नै दिन्छौँ, परमेश्वर प्रभु येशूको आत्मा पनि हामीलाई नै दिनुहुन्छ भने आत्मा आत्मा जोडियो। आत्मा आत्मा जोडिएपछि के हुन्छ थाहा छ? आत्मा आत्मा जोडिएपछि त्यो परमेश्वरको आत्माले के गर्छ? पवित्र आत्माले हामीलाई पवित्रता बनाइदिन्छ, पवित्र बनाइदिन्छ। हालेलुया। जब जब हामी पवित्र बन्छौँ तब तब हामी परमेश्वरको नजिक पुग्छौँ, परमेश्वरलाई मनपर्ने। उदाहरणको लागि तपाईँले अस्ति नै एउटा एस्तरको कथा सुन्नुभयो नि, एस्तरको कथा पनि यही हो ठ्याक्कै। त्यहाँनिर एस्तरको भित्री रहस्य के हो त भन्दा राजाको एउटा दुलही थिए भनेको मानेन, उसलाई निकालिदिए। त्यसपछि आएर एस्तरलाई चाहिँ के भनेदेखि बिहा गर्नको लागि तयारी पारे। तयारी पार्नलाई के के गर्नु पर्यो? तालिम दिनु परेन, लामो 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 तालिम हो। त्यो तालिम दिनुको मतलब के हो त भन्दाखेरि राजासँग बस्ने योग्यको बनाउनु। के गर्नु? दुलासँग बस्ने योग्यको बनाउनु। त्यो त अब केटी थाहा छैन नि त, कसरी बस्ने कसरी बस्ने थाहा छैन बिचरा। त्यसकारण उसलाई ल्याएर को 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 राखेर, कति नपुंसकहरू राखेर, कति कुरा तालिम गराएर, खानेकुरादेखि लिएर सिँगार पेटारदेखि लिएर सबै कुराको तालिम दिएर अब तालिम सकियो भनिसकेपछि, समय आयो भनिसकेपछि बिहा भयो। ठिक त्यस्तै हामी पनि एस्तर हौँ के? हामी पनि एस्तर हौँ, एस्तर। हामी पनि एस्तर हौँ। प्रभु येशू राजा हुनुहुन्छ, हामी एस्तर हौँ। त्यो के भने ओस्ती भनेको चाहिँ त्यो राजाको पहिलो श्रीमती हो भनेको पहिलो श्रीमती चाहिँ को थाहा छ?
पहिलो श्रीमती चाहिँ को? पहिलो श्रीमतीले त भनेको मानिन, निकालिदियो उसलाई। को त्यो पहिलो श्रीमती? यहुदीहरू। ल हेर्नुहोस्, घुमाइ फिराइ जम्मै त्यही घुमाएको छ। तपाईँ त्यो कथा मात्रै हेर्नुभयो होला, नो, कथा मात्रै होइन, त्यहाँभित्र रहस्य छ। त्यो पहिलो श्रीमती जसलाई चाहिँ नि राजाले अराएको थियो, मानिन, निकालिदियो। अब अर्कोतिर लाग्यो राजा, किनभने निकालिदियो नि त, अब त्यो काम लागेन, डिभोर्स भयो, सकियो। अब त्यस्तै गरिकन के, अब अर्को एस्तर आयो। एस्तरलाई चाहिँ के तालिम, एस्तर त अब राजा भन्ने थाहै छैन, नाम मात्रै सुनेको छ, उसको पत्नी हुन्छु भन्ने उसलाई थाहै छैन, शङ्कै छैन, आशै छैन, केही छैन, मनमा एउटा 20को 19 पनि सोचेको छैन, अथवा 20को 1 पनि सोचेको छैन भन्नु पर्ला, 20को 19 भन्दा फरक पऱ्यो क्या हो। त्यस्तो अवस्थामा उसलाई झ्याप्प मोर्दकै गएर बोलायो। अरू मान्छेहरूले सेलेक्सन गर्दा ऊ परी। अब त्यस्तै हामीलाई पनि सारा करोडौँ मान्छेको अगाडि हामीलाई पनि एस्तर जस्तो सेलेक्सन गरेको छ, छानेको छ, अनि त्यसपछि अहिले तालिम दिँदै हुनुहुन्छ, एस्तरलाई जस्तो तालिम दिँदै हुनुहुन्छ। अनि अब तबसम्म तालिम हुन्छ, तबसम्म तालिम हुन्छ, बिहे गर्ने दिन ठ्याक्क आइसकेपछि दुला आउनुहुन्छ, हामी तयार हुनुपर्छ। तयार हुने जति तयार, नहुने जति आउट, हुने जति तयारी दुलै भएर जान्छ। त्यसको लागि के हो त? सबभन्दा मुख्य कुरा के हो? पवित्रता। सबभन्दा मुख्य कुरा राजासँग बिहा गर्नलाई हामी कसरी तयार हुनु त? पवित्रता। त्यो पवित्रता बनाउने कसले त भन्दा त्यो बेला एस्तरलाई कसले त पवित्रता बनायो, कसले सिकायो त भन्दा विभिन्न मानिसहरूले सिकाए, नपुंसकदेखि लिएर को को मानिसहरूलाई लगाए सिकाए। अब अहिले हामीलाई कसले सिकाउँदैछ? पवित्र आत्माले। अनि त्यसो भए परमेश्वरले चुनेर ल्याएका चाहिँ के भने प्रतिनिधि पास्टरहरू, अगुवाहरूले सिकाइरहेका छन्। सबै पास्टरहरूले, पास्टर भनेको के हो? एउटा चाहिँ के भनेदेखि नपुंसक लिङ्गी हो। नपुंसक पास्टर भनेपछि केटी मान्छे पनि हुनसक्छ, केटा मान्छे पनि हुन्छ। फिलिपिन्समा पास्टर रा भन्छन्, तर खासमा पास्टर हो। पास्टर भनेपछि के? एल्डर पास्टर भनेको के हो त? तर कतिपय अवस्थामा यो एल्डर पास्टर भनिसकेपछि यो केटा मान्छे पनि हो, तर चाहिँ के भन्दै कतिपय अवस्थामा यसलाई पुलिङ्ग यानि कि कुनै लिङ्ग नभएको, यानि कि नपुंसक लिङ्गी, यानि कि के हो त? पास्टर भनेर जो पनि हुनसक्छ, एउटा पद हो। म्यानेजर भनेको के हो त? पद हो, पुलिङ्ग हो प्रियजनहरू। त्यस्तै गरिकन प्रियजनहरू हामीलाई पनि अहिले के गरिरहेछ भन्दा तपाईँले हामीलाई तालिम दिँदै हुनुहुन्छ, हामी तपाईँलाई तालिम दिँदैछौँ। पवित्र आत्माले हामी सबैलाई क्याप्चर गरेर एउटै भाँडामा राखेर तालिम दिँदै हुनुहुन्छ। त्यो किन त भन्दा दुलासँग, राजासँग बिहा गर्नलाई एस्तरलाई तयार पारेको जस्तो पार्नलाई। तयार चाहिँ कसरी हुन्छौँ त? फेरि पनि हामी म भन्दछु, तयार चाहिँ कसरी हुन्छौँ त भन्दा पवित्रता। त्यसका पवित्र आत्मा किन आउनुभएको? हामीलाई पवित्रता बनाउनलाई आउनुभएको। जब जब हामीलाई चुन्नु भएको छ एस्तरलाई जस्तो प्रभु येशूले हामीलाई चुन्नु भएको छ भने हामीलाई दुःख समस्या पर्यो भने चंगाई गर्नुहुन्न, शङ्कै गर्नु पर्दैन, शङ्कै गर्नु पर्दैन प्रियजनहरू। यदि चंगाई गर्नु भएन भने उहाँको के उद्देश्य होला? शङ्कै गर्नु पर्दैन, एनी how शङ्का नगराऊ। त्यसकारण व्यवहारिक पवित्रतामा सहयोग हुन्छ जब हामीलाई परमेश्वरले आफ्नो शरीर दिनु भइसकेपछि अनि हामीले उहाँलाई हाम्रो शरीर दिइसकेपछि। चौथो नम्बर, सेवाको लागि शारीरिक शक्ति। हेर्नुहोस् है, सेवाको लागि शारीरिक शक्ति भन्नुको मतलब के हो त? प्रभु हाम्रो शरीरको लागि हुनुहुन्छ, आमेन। प्रभु येशू तपाईँको शरीरको लागि हुनुहुन्छ, आमेन। यो प्रभु हाम्रो शरीरको लागि हुनुहुन्छ भन्ने वाक्य चाहिँ सेवाको लागि आवश्यक शारीरिक शक्ति प्राप्त गर्नको लागि हो। जब प्रभु परमेश्वरको शरीर हामीसँग हुनुहुन्छ भने परमेश्वरको शक्ति हामीसँग छ। जस्तो मानिलिउँ तपाईँ यहाँ कुर्सीमा बसिरहनु भएको छ, म अहिले को कुर्सीमा बसिरहेको छु, गाह्रो भइरहेछ, मलाई यो कुर्सी उता सार्नु परेको छ, म सार्न सक्दिनँ। अब कसरी सार्नु? कसरी सार्नु? एकजना बलियो मान्छेलाई भन्छु, एकजना बलियो मान्छे मेरै छेउमा बसेको छ भनेदेखि त तपाईँलाई कुर्सी, मलाई कुर्सी सार्नु पर्यो उता भन्दा त खुरुकै सारिदिन्छ। त्यस्तै गरिकन हामी कमजोर छौँ प्रियजनहरू, प्रभु येशू बलवान हुनुहुन्छ, हाम्रो साथमा आउनुहुन्छ, हाम्रो शरीरमा आउनुहुन्छ। हामीलाई चाहिएको कुरा, हामीले सार्न नसकेको कुरा, हामीले गर्न नसकेको कुरा प्रभु येशूले चुट्की बजाएर गरिदिनुहुन्छ। हालेलुया। त्यसकारण उहाँको शरीर हामीसँग हुनुको मतलब सेवा गर्ने शक्ति प्राप्त गर्ने पनि हो। सेवा गर्ने शारीरिक शक्ति प्राप्त हुन्छ। तपाईँ साँच्चै नै प्रभु येशूमा प्रार्थना गरेर तपाईँ तयार हुनुहोस् परमेश्वरको काममा, परमेश्वर तपाईँलाई शक्ति दिनुहुन्छ। हामीले हेरौँ न, चाहिँ के भन्ने भजन सङ्ग्रहको 18:33 र 35 हामीले हेऱ्यौँ भने के भनिएको छ त भन्दा यहाँ शारीरिक शक्तिकै कुरा गरिएको छ। दाउदले के भन्दछ? उहाँले मेरो खुट्टा हरिणको जस्तै बनाउनुहुन्छ अरे, गलेको खुट्टा हरिणको जस्तै ब्रुक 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 उफ्रिने बनाउनुहुन्छ अरे।
मेरो हातले काँसको धनुष तान्छ। काँसको धनुष तान्न कम्ती गाह्रो छ? काँसको धनुष भनेको त खुम्चिँदै नखुम्चिँदै, तान्नै नसकिने काँसको धनुष तान्छ, किनभने मेरो प्रभु मसँग हुनुहुन्छ। मेरो प्रभुले मलाई बल दिनुहुन्छ अनि प्रभु मेरो जीवनको बल हुनुहुन्छ। भजन सङ्ग्रह 27:1 भन्दछ। अनि यो वाक्यले केवल आत्मिक पक्षलाई मात्रै होइन, सम्पूर्ण व्यक्तित्वलाई जनाउँछ। किन जीवनको बल भनेको, जीवन भनेको शरीर मात्रै होइन, आत्मा पनि हो, प्राण पनि हो, उसको इच्छा शक्ति पनि हो, सम्पूर्ण कुरा मिलेर जीवन बनेको छ। त्यसकारण मेरो प्रभु मेरो जीवनको बल हुनुहुन्छ भनेको सम्पूर्ण शक्ति, सम्पूर्ण मलाई चाहिने आवश्यक शक्ति, आवश्यक चिज, आवश्यक खाद्यान्न, आवश्यक चंगाई, सम्पूर्ण कुराहरू परमेश्वरबाट मात्र आउँछ भनेको। धेरै विश्वासीहरूले प्रभुमा आशा राख्नेहरूले आफ्नो शक्ति नवीकरण गर्ने छैनन् भनेर भनिएको छ। धेरै प्रभुमा आशा राख्नेहरूले आफ्नो शक्तिमा आशा गर्ने छैनन्। भन्नुको मतलब यशायाह 40:31 के भन्दछ त भन्दाखेरि, जो जो मान्छेले परमेश्वरमा पुरै समर्पित हुन्छ भने उसले आफ्नो शक्तिमा विश्वास गर्दैन, परमेश्वरको शक्तिमा विश्वास गर्छ भनेको। किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, भन्नुभएको छ म तिम्रो लागि हुँ भन्नुभएको छ, मेरो शरीर तिमीलाई दिएको छु भन्नुभएको छ। अब तिम्रो शरीर म के गर्नेछु त भन्दा परिवर्तन गरेर स्वर्गमा लगेर मैसँग राख्नेछु भन्नुभएको छ। त्यस कारणले गर्दा के भएको छ, यशायाह 40:41 के भनेको छ, प्रभुमा आशा र भरोसा राख्ने मानिसहरूले आफ्नो शक्ति सो गर्दैन हो, आफ्नो शक्ति, आफ्नो क्षमता सो गर्दैन, किनभने उसँग परमेश्वर हुनुहुन्छ, आफूभन्दा शक्तिशाली नजिकै बसेको। त्यसकारण उनले आफ्नो शक्ति सो गर्नै सक्दैन, किनभने आफूभन्दा धेरै शक्तिशाली परमेश्वर हुनुहुन्छ। भनेदेखिलाई तपाईँसँग एकजना मान्छे हुनुहुन्छ जो डाक्टर पनि हो, जो इन्जिनियर पनि हो, जो किसान पनि हो, जो हरेक कुरा हो, जसलाई केही पनि खाँचो छैन, जोसँग जे कुरा पनि छ, उसकै तपाईँसँगै बस्नुभएको छ भनेदेखि तपाईँलाई चक्लेट खान मन पर्यो भनेदेखि, चक्लेट खान मन पर्यो भन्ने बित्तिकै तपाईँलाई दिन सक्दैन उसले? सक्छ नि। मलाई टाउको दुख हो भन्ने बित्तिकै तपाईँलाई टाउको दुखीको औषधि बसी बसी त्यहाँबाट कुन चाहिँ झोलाबाट निकालेर दिन सक्दैन उसले? किनभने उसँग नभएको कुरा केही छैन। त्यस्तै प्रियजनहरू, हाम्रा प्रभु येशूसँग नभएको कुरा केही पनि छैन, हामीसँग मात्रै केही पनि छैन, तर हाम्रो पक्षमा हुने, हाम्रो साथमा हुने हाम्रा प्रभु येशूसँग सम्पूर्ण कुरा छ। अनि हाम्रो शरीर प्रभु येशूलाई दिएको छ, अनि परमेश्वर प्रभु येशूले उहाँको शरीर हामीलाई दिनुभएको छ भने हामी उहाँका मनपर्ने दुलही भएका छौँ भने उहाँले हामीलाई चाहिएको कुरा दिनुहुन्छ कि नै? हो, त्यही हो चंगाई भनेको प्रियजनहरू। चंगाई चाहिएको छ तिमीलाई, दिनुहुन्छ। अहिले 2-4 दिन हस्पिटल नगए पनि सहेर बस न, सुत, ऊ त्यहाँ आराम गर। सुतेछ, अब निको हुँदैन, अब पछि म गर्दै उपचार गरिदिन्छु, अहिले फुर्सद छैन। अथवा तिमीलाई अलिकति त्यो ज्वरो भनेको के हो भने अलिकति विचार गरेर अलिक सिक पनि त्यसबाट। ज्वरो आएको मान्छेले कस्तो दुःख पाउँदो रहेछ भने अलि तिमी पनि सिक, अनि म गरिदिन्छु, धैर्य गर। प्रभु येशूले प्रियजनहरू हामीलाई कहिल्यै पनि कहिल्यै पनि थुक्क थुकेर चाहिँ के भनेदेखि उखु चपाएर फालेको खोस्टा जस्तो कहिल्यै पनि फाल्नुहुन्न, कहिले पनि फाल्नुहुन्न। यो तपाईँ ग्यारेन्टी लिनुहोस्, ग्यारेन्टी लिनुहोस्। जब जब तपाईँ हामी परमेश्वरलाई, जब हामी एउटा पतिव्रता श्रीमती जस्तो भएर, श्रीमती भएर पतिको लागि जसरी हामी समय दिन्छौँ, काम गर्छौँ, जसरी एउटा पत्नीव्रता पति भएर पत्नीको लागि हामी जसरी समय दिन्छौँ र शरीर दिन्छौँ, त्यस्तै गरिकन त्यो पारस्परिक सम्बन्ध भयो भने परमेश्वरले हामीलाई नमागे पनि दिनुहुन्छ। यसलाई के चाहिएको छ भनेर परमेश्वरलाई थाहा छ। त्यसकारणले परमेश्वरको शरीर हामीसँग भयो भने हामीले सेवा गर्ने शक्ति प्राप्त हुन्छ प्रियजनहरू, शक्ति प्राप्त हुन्छ। पाँचौँमा छ दिव्य चंगाईमा सत्यको प्रकटता। दिव्य चंगाईमा, दिव्य चंगाई भनेको परमेश्वरले गर्ने चंगाईबाट सत्यताको प्रकट हुन्छ। कतिपय अवस्थामा एकजना मान्छे थियो, चंगाई के भन्छ बिरामी थियो, प्रार्थना गरेको निको भयो, चर्च आइरहेको थियो, त्यो मान्छे चर्च आइरहेको थियो, बिरामी थियो, चर्च आइरहेको थियो, निको हुन्छ कि भनेर मानिसहरूले प्रार्थना गर्थे, प्रार्थना गर्थे, बिस्तारो बिस्तारो निको भयो। निको भइसकेपछि के भयो त भन्दाखेरि चर्चमा आउनै छोड्यो, फेरि बिरामी पर्यो, फेरि चर्चमा आयो, फेरि प्रार्थना गर्दै निको भयो, अब फेरि त निको भएर घरमा गइसके चर्चमा आएन, फेरि बिमारी भयो, फेरि पछि चर्चमा आयो, अब निको हुनु छोड्यो। प्रियजनहरू, यहाँ हिजो अस्ति हाम्रो एकजना पास्टर देवरा, याद आयो, पास्टर देवराको यो टेस्टिमनी तपाईँ सुन्नुभयो होला। उहाँले के क्यान्सर लागेको थियो, क्यान्सर लागेको थियो, उहाँलाई सुसमाचार सुनायो मानिसहरूले, वास्ता गर्नु भएन।
पछि इन्डियासम्म गएर अब चाहिँ मर्छ भन्ने भइसकेपछि उहाँलाई त्यो झलस्स याद भयो अनि परमेश्वरमा प्रार्थना भयो, मानिसहरू आए, प्रार्थना गर्दै त्यहाँ इन्डियामा पनि को को आए, प्रभुले पठाउनु भयो, प्रार्थना गर्यो, निको भयो। त्यसपछि निको भइसकेपछि नेपाल आउनुभयो, त्यसपछि चर्च जान छोड्नुभयो। त्यसपछि अर्को समस्या आयो, फेरि चर्च, फेरि अर्को, फेरि जान छोड्नुभयो। त्यसकारण प्रियजन, परमेश्वरले के चाहनुहुन्छ भनेदेखि तपाईँमा गरेको चङ्गाइकोबाट उहाँको सत्यताको प्रकट गर्न चाहनुहुन्छ। तपाईँलाई चंगाई गर्नु भइसकेपछि तपाईँ हामीले मुख खोल्नुपर्छ, चिच्याउनुपर्छ, कराउनुपर्छ, सत्यताको प्रकट गर्नुपर्छ। मलाई प्रभुले चंगाई गर्नुभयो, मलाई यो कारण प्रभुले चंगाई गर्नुभयो, यस्तो त्यहाँ यस्तो गर्नुभयो भनेर गवाई दिनुपर्छ, देखो त्यही गर्नुपर्छ। एक ठाउँमा मात्र होइन, धेरै ठाउँमा दिनुपर्छ गवाई। यसबाट के हुन्छ त? परमेश्वरले के चाहनुहुन्छ? दिव्य चंगाई परमेश्वरले तपाईँलाई मलाई गर्नुहुन्छ त के को लागि गर्नुहुन्छ भने मानिसले त्यो चंगाईलाई देखेर परमेश्वरलाई चिनुन्। त हामी चाहिँ चंगाई भएर घर जान्छौँ, सुतेर बस्छौँ, फेरि फर्केर आउँदैनौँ, कसैलाई पनि बताउँदैनौँ भने परमेश्वरको त्यो चंगाईको उद्देश्य पुरा भयो तपाईँको जीवनबाट, मेरो जीवनबाट? भएन। त्यसकारण दिव्य चंगाईमा के हुन्छ त भन्दा परमेश्वरले गर्ने चंगाई उद्देश्यको लागि हुन्छ। त्यो उद्देश्य भनेको उहाँको सत्यता प्रकट गर्नको लागि हुन्छ। त्यसका हामी चंगाई भएका छौँ, सत्यता प्रकट गरौँ। हाम्रो चाहिँ के भनेदेखि रवि भाइको क्यान्सर निको भएको छ, जहाँसुकै गएर भन्नुहोस्, तपाईँ चाहे पास्टर मिटिङमा होस्, चाहे मान्छेलाई भेट्दा होस्, चाहे चाहिँ त्यो तातो पानी सेक्दा जाँदाखेरि होस्, त्यो के भन्छ गर्दा जाँदाखेरि होस्, हरेक जहाँ तपाईँ जानुहुन्छ तपाईँको मुख चिलाइहाल्नुपर्छ, मुख चिल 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 भएर आउनुपर्छ। मलाई एउटा कुरा भनौँ भनौँ लागेको छ हौ, एउटा कुरा भनौँ क्या हो, मलाई क्यान्सर लागेको थियो, म कसरी निको भएँ थाहा छ तपाईँलाई भन्दा हँ भनेर मान्छेले सुन्छ। कसरी निको हुनुभयो त भन्दा अनि कथा भन्नुहोस्, अनि घटना भन्नुहोस्, यस्तो यस्तो प्रकारले निको भयो। अनि त्यसपछि उसले भन्छ वाओ, तपाईँले विश्वास गरेको त परमेश्वर त साँचोको परमेश्वर पो रहेछ त। भन्नुको मतलब सत्यता प्रकट भएन अर्काको हृदयमा, अर्काको हृदयमा प्रकाश भएन, परमेश्वरको प्रकाश पुगेन तपाईँको मुखबाट, तपाईँको अनुभवबाट। हो, त्यसै कारण चंगाई भएको छ। भन्नुहोस्। अब फेरि सुत्ने कहिले हो थाहा छैन, तपाईँ सुत्ने, म सुत्ने, अर्को सुत्ने, हामी एक एक गरेर एक एक गरेर सुत्नेवाला छौँ। सुत्नुभन्दा अगाडि बोल्नै पर्छ, भन्नै पर्छ, मानिसलाई प्रभु येशूको बारेमा सत्यता प्रकट गर्नै पर्छ। हामीले त्यो कुरा गर्नुपर्छ। त्यसकारण परमेश्वरले दिव्य चंगाई गर्नुको मतलब उहाँको सत्यता प्रकट गर्न हो, उहाँको इच्छा, उहाँको सत्यतालाई, उहाँको शक्तिलाई उजागर गर्न हो, उहाँको सत्य, उहाँ को हुनुहुन्छ भन्ने कुरा मानिसहरूलाई त्यो प्रकाश दिनको लागि हो तपाईँको अनुभवबाट। त्यसका पाँचौँले भन्छ दिव्य चंगाईमा सत्यताको प्रकट हुन्छ। छैटौँ नम्बरमा हामी हेरौँ। छैटौँ नम्बरमा के भन्छ? रोग, पाप र छुटकाराको सन्देश। रोग, पाप र छुटकाराको सन्देश के हो? तपाईँलाई रोग लागेको छ त्यसको सन्देश के हो? तपाईँले पाप गर्नुभएको छ त्यसको सन्देश के हो? अब तपाईँले छुटकारा हुनुभएको छ त्यसको सन्देश के हो? अचम्म लाग्छ बेला बेला मलाई, परमेश्वरले हामीलाई पापी हुन नै दिनुभयो के? अब एउटा कुरा भन्नुहोस्, हामीले कहिलेकाहीँ अन्धकारमा अँध्यारो बाटोमा हिँड्दाखेरि खुट्टामा घुँडामा ठेस लागेको अनुभव हामीलाई छ भने हाम्रा छोराछोरीहरूलाई पनि अँध्यारोमा त ठेस लाग्छ, घुँडा फुक्लिन्छ, राँको बोक, टर्च बोक भनेर भन्न सक्ने हामी क्षमता हुन्छ हामीलाई। हामी टिचर बन्छौँ, अनुभवी टिचर हुन्छौँ। त्यस्तै हामीलाई रोग लागेको छ, अहिले मलाई रोग लागेको छ, म चाहिँ यस्तो गर्दा यस्तो हुन्छ भनेर भन्न सक्छु। अहिले चाहिँ के भनेदेखि अब भोलि एकचोटि अब फेरि पनि रेकर्ड लिन जानुपर्छ। हिजोका दिनमा ब्लड फेरि दिएको छ, त्यो प्लेटलेट्स नबढेर र जन्डिस नघटेर, प्लेटलेट्स नबढेर जन्डिस नघटेर टेन्सन भइरहेछ। तर प्रभुमा हामीले राखिरहेछौँ, प्रभु तपाईँको इच्छा के छ त्यही गर्नुहोस्, गर्न हामीले गरिरहेछौँ। अब भोलि चाहिँ थाहा हुन्छ। त्यसले गर्दा चाहिँ एकदम चाहिँ के भनेदेखि वेट एकदम लस भइरहेछ। प्रियजनहरू, यो सबै कुरा हेर्दै गर्दाखेरि परमेश्वरको योजना छ, त्यसमा परमेश्वरको योजना छ। अब यो योजना के छ परमेश्वरको योजना भन्दाखेरि चाहिँ रोग लागेको मानिसलाई परमेश्वरले भन्नुहुन्छ, रोग लागेको मानिसलाई कसरी याद गर्नुपर्छ, कसरी उसको मनमा कस्तो चोट हुन्छ, कस्तो कमजोरी हुन्छ, कस्तो फिलिङ्स हुन्छ। रोगै नलागेको मान्छेलाई के थाहा? तपाईँले कति वर्षदेखि जुत्ता लाउनुभयो? तपाईँले कति वर्षदेखि जुत्ता लाउनुभयो थाहा छैन। तपाईँलाई जुत्ता लाउनु थालेकै थाहा छैन होला। तपाईँ सायद 6 महिनादेखि जुत्ता लाउनु भएको होला। तपाईँले थाहा पाउँदा तपाईँको खुट्टामा जुत्तै थियो होला। तपाईँलाई अब थाहा छैन जुत्ता नलगाइकन हिँडेको खुट्टा कस्तो हुन्छ भनेर, तपाईँलाई अनुभवै छैन। त्यो अनुभव मलाई छ।
मैले जम्मा जम्मी पहिलोचोटि जिन्दगीमा पहिलोचोटि जुत्ता लगाउँदा म 18 वर्षको थिएँ। 18 वर्षको। म खेतमा हलो जोत्थेँ, आली लगाउँथेँ, कति कति काम गर्थेँ, दाउरा बोक्थेँ, काँधमा के भन्छ नाम्लोमा नाम्लो टाउकोमा लगाएर बारीहरू बोक्थेँ, धानहरू बोक्थेँ, दाउरा घाँस बोक्थेँ, घाँस काट्थेँ, रुखमा चढेर डाला काट्थेँ, खसीलाई काट्थेँ, मासु बेच्थेँ, दुनियाँभर गर्थेँ मैले, नगरे केही छैन। ती सबै अनुभव चाहिँ तपाईँलाई छ कि छैन थाहा छैन मलाई। अब म भन्दै थिएँ के त भन्दाखेरि 18 वर्षको हुँदा पहिलोचोटि मैले चप्पल लगाएको हो। चप्पलभित्र घुसाउन नसकेर, चप्पल के खुट्टामा नघुसेर कस्तो गाह्रो, एक हप्ता त हिँड्न नसकेर पिलित्त पिलित्त चिप्लिन्छ, कसरी अडिँदो होला त्यो खुट्टामा चप्पल भन्छु, अर्काको हेर्छु उनीहरू त कुद्छन् पनि चप्पल लाएर, आफ्नो त हिँड्न पनि मिल्दैन। अब 18 वर्षसम्म एक पटक पनि चप्पल नलगाइकन हिँडेको खुट्टाको अनुभव कति होला तपाईँ विचार गर्नुहोस्। अब 9-9 दिनसम्म 10-10 दिनसम्म म पढ्दाखेरि मलाई एक पैसा नभएर 9-10 दिनसम्म खाँदै खान नपाएर चाहिँ म मर्लान्त भएको अनुभव कसलाई होला? त्यसै यहाँ म कराएको छैन नि, त्यसै भन्दिनँ म प्रियजनहरू। त्यस्ता अनुभव भयो भने के हुन्छ, हामी अरूलाई त्यो पर्दाखेरि त्यो अनुभव हामीलाई हुन्छ, ओहो यसलाई यस्तो भयो होला, रोग लाग्दा यस्तोसम्म हुन्छ, जुत्ता नलगाई हिँड्दा यस्तोसम्म हुन्छ, ठेस लागेर मेरो खुट्टाका नङहरू सबै पटपटी फुटेका, अहिले पनि कति यो दुईटा तिनवटा नङ त अहिले बिग्रिरहेछन्। तपाईँको चाहिँ कसैले चाहिँ कान च्यातेर पिचिक्कै कान च्यातिँदाखेरि कस्तो हुन्छ होला? तपाईँको कान प्याक्कै च्यातेको छ यहाँ तुर्लुङ तुर्लुङ, त्यो कस्तो हुन्छ होला? त्यही पनि एउटा कापीको न्युमा प्रियजनहरू। भनिसकेपछि ती सबै अनुभव हामीलाई परमेश्वरले गर्न दिनुहुन्छ। म पहिला चाहिँ पूर्व जन्ममा चाहिँ के पण्डितको छोरो भएर चाहिँ के भनेदेखि जे जति अनुभव गरेँ मेरो बुवाबाट, मेरो घरबाट, मेरो परिवारबाट, मेरो संस्कृतिबाट पहिला पुरानो ती सबै अनुभव एउटा चाहिँ के भनेदेखि जन्मैदेखिको क्रिस्चियन भएको मान्छेलाई के थाहा? त्यसकारण परमेश्वरले यी सबै कुराहरू हामीलाई अनुभव गर्न दिनुहुन्छ ताकि हामी अरूलाई सिकाउन सकौँ। त्यसै कारणले रोग, पापमा पनि हामी फसेका हुन्छौँ कतिपय अवस्थामा। पूर्व जन्ममा हुँदाखेरि हामी पाप गरिराखेका हुन्छौँ, तर यो नयाँ जन्ममा हामीले होसियार हुनुपर्छ। पूर्व जन्ममा हामी होसियार बनेका थिएनौँ, तर नयाँ जन्ममा हामी होसियारी हुनुपर्दछ। त्यसैले पूर्व जन्मका पापहरूलाई अब नयाँ जन्ममा कुनै पनि हिसाब राखिँदैन। यो यस्तो थियो त्यस्तो थियोको कुरै छैन। यसले चाहिँ यति मान्छे मारेको थियो, यसले यति यति चोर थियो, यो यस्तो गर्थ्यो, त्यो कुरै छैन। सानामा के के गरियो गरियो, पूर्व जन्ममा के के गरियो गरियो, बच्चा हुँदा मूर्ख हुँदा। तर अब नयाँ जन्म आइसकेपछि हामीले होसियारी हुनुपर्छ, ती कुराहरू छोड्नुपर्छ भन्ने थाहा छ। त्यसकारण पुरानो कुराहरू प्रभुले लेखा लिनुहुन्न। त्यसै कारण छुटकारा भएको छ। त्यसकारण जसको रोग छैन उसलाई छुटकाराको के अर्थ? जो अँध्यारोमा हिँडेको छैन त्यसलाई उज्यालोको के मतलब? जसले पापै गरेको छैन उसलाई छुटकाराको के मतलब, के अर्थ, के अनुभव? केही अनुभव पनि छैन। त्यसकारण प्रियजनहरू, परमेश्वरले हामीलाई कबा कबा पूर्व जन्ममा पाप गर्नलाई उक्साइदिनु भएको रहेछ। पाप गर्न उक्साइदिनु भएको छ, पाप गर्दै बस्दछ हामीहरू। अनि प्रभुले भन्नुहुन्छ अब यता आइज, म देखाउँछु पाप नगरेको जीवन कस्तो हुन्छ। पाप गरेको जीवन अगाइस होइन त, अगाइस, अगाएँ म त अगाएँ, अब चाहिँ त्यही भएर अब पाप नगरेको जीवनमा आइज, अब हामीलाई नयाँ जीवनमा सार्नुभयो, अब हामी छुटकारा भयौँ। यही कुरा हामीले बुझ्नुपर्छ। रोग लागेको मान्छेलाई छुटकारा भइसकेपछि त्यो अनुभव अरूलाई पनि बुझाउनुपर्छ, अरूलाई पनि सिकाउनुपर्छ, अरूलाई पनि भन्नुपर्छ। मनमा राख्नै हुँदैन। कतिपय मान्छेले भन्छ म त मेरो मनमा केही पनि राख्न सक्दिनँ भन्छन् गाली गर्ने बेलामा। म त मनमा केही पनि राख्न सक्दिनँ, सबै भट्टाभट्टी भनिदिन्छन् त्यो गाली गर्ने कुरामा। तर परमेश्वरले मलाई दिएको आशिष मानिसहरूलाई भन्ने कुरामा के भन्छन्? भित्र ढ्याक्कै लुकाएर, जाँतो लुकाए जस्तो, छातीमा जाँतो लुकाए जस्तो लुकाएर बस्छन्। अनि के चाहिँ भन्छ त, मलाई मनमा लागेको कुरो, मलाई मनमा लागेको कुरो त म नभनिकन सक्दिनँ भनेको चाहिँ के अर्कालाई क्रिटिसाइज गर्ने कुरामा, रिस उठ्यो भने बोल्ने कुरामा। मलाई त रिस उठिसकेपछि म बोल्छु बोल्छु, तर नरिस उठ्दा चाहिँ के परमेश्वरको वचन बोल्छ त त्यो मान्छे? बोल्दैन। भनेपछि त्यो मान्छे कति स्वार्थी रहेछ त। रिस उठ्दा चाहिँ उसको मनमा लागेको कुरा बोलिहाल्नु पर्ने, रिस नउठ्दा चाहिँ परमेश्वरको वचन चाहिँ बोल्नु नहुने। त्यस कारणले गर्दाखेरि हामी के त भन्दाखेरि जति जति हामी रोग लागेका छौँ नि, त्यति त्यति हामीलाई छुटकाराको महत्त्व थाहा हुन्छ। जति जति हामी पाप गरेका हुन्छौँ त्यति त्यति हामीलाई परमेश्वरको क्षमाको मतलब थाहा हुन्छ।
त्यसकारण त हामीले पाप गरेको, हामीलाई रोग लागेकोमा पनि परमेश्वरको महिमा भइरहेको हुन्छ क्या त्यहाँ महिमा। हालेलुया। जस्तो सुकै अवस्थालाई पनि परमेश्वरले आफ्नो महिमाको लागि प्रयोग गर्नुहुन्छ। हालेलुया। त्यस कारणले आज हामी आज हामीले के कुराकानी गर्यौँ त, छलफल के गर्यौँ त? आजको एकदम सुन्दर छलफलमा हामीले 6वटा पोइन्टबाट के कुरा गर्यौँ त भन्दा, अस्ति पनि हामीले बनाएका थियौँ हाम्रो शरीर परमेश्वरलाई दिनुपर्छ, दिनको लागि हो। आज हामीले भन्यो परमेश्वरको शरीर हाम्रो लागि हो। ल तपाईँले विचार गर्नुहोस्, प्रभु येशूको शरीर अथवा परमेश्वरकै शरीर भन्नुहोस्, कसको लागि हो? परमेश्वरको योजना कसको लागि हो? गाईगोरुको लागि हो? माछाको लागि हो? चराचुरुङ्गीको लागि हो? होइन। के को लागि हो? मात्र परमेश्वरले। परमेश्वरको दृष्टि कहाँ छ? मान्छेमा छ। परमेश्वरको दृष्टि कहाँ छ? मान्छेमा छ। परमेश्वरले मान्छेमा फोकस गर्नुहुन्छ। यो कहाँ जान्छ, के गर्छ, के खान्छ, के सोध्छ, के विचार गर्छ, यसलाई कसरी म चाहिँ ममा ल्याउँ, कसरी चाहिँ यसलाई सिकाउँ भनेर परमेश्वरको दृष्टि कहाँ छ? स्वर्गदेखि मान्छेमै छ। हरेक मान्छेमा परमेश्वरले दृष्टि दिइरहनु भएको छ। उहाँको एकमात्र उद्देश्य छ मानिसलाई स्वर्ग लाउँ, एकमात्र उद्देश्य छ उहाँको। त्यसै कारण उहाँ पृथ्वीमा आउनुभयो। पृथ्वीमा चाहिँ गाई गोरुहरूलाई चाहिँ आफ्नो म परमेश्वर हुँ भन्न आउनुभएको हो र? होइन, मान्छेकै लागि आउनुभएको, तपाईँकै लागि आउनुभएको, मेरै लागि आउनुभएको। त्यसैले हामीले भन्न सक्नुपर्छ, मैले गरेका रोग, मेरा रोग, मेरा पाप सबै मैले किन अनुभव गर्दैछु भने छुटकाराको अनुभव प्राप्त गर्नको लागि। छुटकारा कतिपय परमेश्वरले डाक्टरलाई प्रयोग गरिदिनुहुन्छ, कतिपय परमेश्वर आफै गर्नुहुन्छ, कतिपय परमेश्वरले अरूलाई जडीबुटीलाई प्रयोग गर्नुहुन्छ। त्यो जडीबुटी पनि परमेश्वरले गरेको हो, त्यो डाक्टर पनि परमेश्वरकै सृष्टि हो। डाक्टरले लेखिदिने औषधि पनि जडीबुटीबाटै आएको प्रोसेस गरेर। त्यसकारण परमेश्वरले हरेक कुराबाट हामीलाई फोकस गर्नुभएको छ, प्रेम गर्नुभएको छ। जसरी तपाईँको बच्चा, जसरी तपाईँको 1 वर्षको अथवा 2 वर्षको बच्चा छ, तपाईँ चाहिँ कुनै ठाउँमा चाहिँ जानुभयो, गफ गर्न जानुभयो अथवा सिनेमा हेर्न जानुभयो अथवा वचन सुन्न जानुभयो चर्चमा, तपाईँको बच्चा तपाईँको काखमा छैन, अलिकति यताउता सर्यो भनेदेखि तपाईँ के गर्नुहुन्छ? आराधनै छोडेर, प्रार्थनै छोडेर, वचन सुन्ने छोडेर मेरो छोरा कता गएछ, कता गएछ, कता गएछ, ए बाबु, अनि कुदेर आएर समात्नुहुन्छ। फेरि एकछिन तपाईँ आराधना गर्नु थाल्छ, बच्चा फेरि हरायो, कता गएछ, फेरि कता गएछ भन्नुहुन्छ कि नै? हो, परमेश्वरले त्यसै गरी के भन्नुभएको छ भनेदेखि के प्रियजनहरू, मैले चाहिँ मेरो बच्चालाई एकैछिन पनि म कहाँ छैन भने म खोजिराखेको हुन्छु, आराधना गर्नलाई खोजिराखेको हुन्छु, म कहाँ रहनलाई खोजिराखेको हुन्छु। त्यस कारणले के उसले मेरो महत्त्व बुझोस्, छुटकाराको महत्त्व बुझोस्, रोगको चङ्गाइको महत्त्व बुझोस्, मेरो योजनाको महत्त्व बुझोस्, अनि मसँगै रहन उसले आफ्नो शरीर, प्राण, आत्मा, शरीर, जीवन मलाई दियोस् जसरी मैले उसलाई दिएको छु क्रुसमा। आज परमेश्वरले यस्तो किसिमको काम गर्नुभएको छ। हालेलुया। हामी कति भाग्यमानी, हामी जस्तो भाग्यमानी मान्छे कोही छैन। हामी क्रिस्चियन जस्तो भाग्यमानी मानिस संसारमा कोही जन्मेकै छैन। त्यसै कारण आज प्रभु शरीरको, प्रभु हाम्रो शरीरको लागि भन्ने विषयमा हामीले के भन्यौँ त भन्दाखेरि पहिलो कुरा परमेश्वरसँगको पारस्परिक सम्बन्धको लागि हाम्रो शरीर हो, उहाँको शरीर पनि हामीलाई हो। विश्वासद्वारा त्यसैले उहाँको शरीर हामीले ग्रहण गर्नुपर्छ। त्यसैले किन उहाँ हाम्रो शरीरमा आउनु भइसकेपछि हामीलाई पवित्र बनाउनुहुन्छ। त्यसैले गर्दाखेरि यो जब जब पवित्र बनाउनुहुन्छ तब हामीलाई शक्ति प्राप्त हुन्छ। चौथोले भन्दछ कि त्यो शक्तिले गर्दा हामी सेवा गर्नलाई हामी शक्तिशाली हुन्छौँ। पाँचौँले भन्छ प्रियजन, दिव्य चंगाई चाहिँ चंगाई जसले पाएको छ उसले परमेश्वरको सत्यता प्रकट गर्ने उसको जिम्मेवारी हुन्छ। र छैटौँमा भनिएको छ रोग र पापको कारणले गर्दा आज हामीले के बुझेका छौँ त दुःख के हो, कष्ट के हो, फसेको के हो भनेर बुझ्दछौँ। र छुटकारा भनेको शान्ति के हो, आनन्द के हो, छुटकारा पाउँदाखेरिको आनन्दित कुरा के हो भनेर पनि हामीले बुझोस् भनेर परमेश्वरले चाहनुहुन्छ, ताकि हाम्रो सारा शक्ति, सारा प्राण, सारा जीवन परमेश्वरमा नै दिन सकोस्, उहाँले जसरी हामीलाई दिनुभएको छ। आमेन। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु वचन सुन्नुभएको लागि। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ परमेश्वर महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। हामी सबैले हात उठाउनेछौँ र परमेश्वरलाई भन्नेछौँ, प्रभु म मेरो शरीर तपाईँलाई दिन्छु, तपाईँले किनभने तपाईँको शरीर मलाई दिनुभएको छ। प्रभु तपाईँ साँच्चैको भलो परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। तपाईँको शक्तिशाली शक्तिशाली शक्ति, पवित्र आत्माको शक्तिले आज मलाई भरिपूर्ण गर्नुभएको छ। प्रभु म मेरो शरीर केही होइन, मेरो शरीर तपाईँकै हो परमेश्वर, तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस्। चाहे मेरो रोग चंगाई निको पार्नुहोस् कि नपार्नुहोस्, तर म तपाईँलाई मेरो शरीर दिएँ, दिएँ, दिएँ प्रभु दिएँ, किनभने तपाईँ परमेश्वरले तपाईँको शरीर मलाई दिइसक्नु भएको छ। प्रभु म आजदेखि प्रण गर्दछु, प्रतिज्ञा गर्दछु, मेरो शरीर केही पनि होइन, मात्र तपाईँको सेवा गर्नको लागि हो। तत्पर छु प्रभु, तत्पर।
आजदेखि म तत्पर छु। म रोगी भए पनि तत्पर छु। म गन गन गर्ने छैन प्रभु। मेरो रोग कहिले निको पार्ने कि नपार्ने, यी सबै कुरा तपाईँको हातमा सुम्पिँदछु। तर म एउटै कुरा जान्दछु, आज म मेरो प्राण, आत्मा, शरीर तपाईँलाई नै दिँदछु। तपाईँले नै मलाई वास्ता गर्नुहुँदैछ। तपाईँमै म भरोसा गर्दछु। म केही होइन, तपाईँ सम्पूर्ण हो। तपाईँमा नै चंगाई छ, शान्ति छ, आनन्द छ। ममा समस्या छ, रोग छ, पाप छ, पीडा छ, ती सबैलाई परिवर्तन गरेर, चेन्ज गरेर तपाईँ परमेश्वरले तपाईँको शान्ति, तपाईँको आनन्द मलाई दिन सक्नुहुन्छ, दिनुहुनेछ। त्यसकारण त्यो कसैले गर्न सक्दैन, तपाईँले मात्रै गर्नुहुन्छ। त्यसकारण तपाईँमा मात्रै म सीमित हुँदछु, तपाईँमा मात्रै समर्पित हुँदछु, तपाईँलाई मात्रै प्रेम गर्दछु, तपाईँमा मात्रै म समर्पित हुँदै प्रभु तपाईँमा विश्वास गर्दछु। प्रभु परमेश्वर, कभा कभा मेरो अविश्वासमा तपाईँ परमेश्वरले मेरो सहायता गर्नुहोस्। मलाई तपाईँको मार्गमा हिँडाउनुहोस्। म जस्तो सुकै अवस्थामा छु त्यस्तै आउँदछु, मलाई मार्गमा हिँडाउनुहोस्, हिँडाउनुहोस् प्रभु। अनि तपाईँकै सेवा गर्ने बनाउनुहोस्, मर्ते दम तक तपाईँकै सेवा गर्न बनाउनुहोस् परमेश्वर पिता। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, मोहन दाइले आशिष मागिदिनुहोस्। सुरुको प्रार्थना पनि तपाईँलाई पर्यो, आशिष पनि तपाईँलाई पर्यो।
आउनुहोस्, हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन बादलमा सवारी नभएसम्म हामीहरू प्रत्येक विश्वव्यापी मण्डली परिवारसँग हुनुहोस्। प्रभु कोषराजको यो चाहिँ बाइबल कलेजमा तपाईँ प्रभुको आशिष प्रशस्त रहेको होस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद छ। सबै कुरा मिलेर प्रभुको महिमा, आदर, इज्जत, भक्ति भएको होस्। बिन्ती पुकार येशू प्रभुको नाउँमा, आमीन।
आमेन, आमेन।
जय मसीह, जय मसीह।
हुन्छ, जय मसीह। ल, धेरै धेरै धन्यवाद मोहन दाईलाई, जय मसीह। हुन्छ, अब हामी दोस्रो सेसनमा जानेछौँ।
ल।
अब दोस्रो सेसनको लागि हामी समय लिनेछौँ। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। वचन यहीँ सकिन्छ। सबैलाई जय मसीह। God bless you.